बाहिनी देवीथानमा म बेहोस भएर ढलेको अवस्थामा मेरो आमाले त्यहाँबाट उठाएर लिएर जानुभएको थियो अरे। 2 दिनसम्म मैले केही नखाई, अन्न पानी नखाइकन बसेँ। 2 दिन पछाडि मात्रै मेरो आँखा खुलेर अनि मैले केही खाएँ भन्नुहुन्थ्यो मेरो आमाले। छरछिमेकलाई थाहा छ, भेटी नागको वासस्थानको भेटी चोरेर लाने मान्छे बोकेर कामदै उफ्रिँदै त्यहाँ आए र त्यही ठाउँमा अहिले मन्दिर निर्माण, थान मन्दिरमा पूजा गर्न बस्यो। फेरि भाइब्रेसन दिने, कम्प दिने गर्दा गर्दै अब यहाँ मेरो वासस्थान, म जहाँ बसेको थिएँ त्यहाँ यहाँ मेरो वासस्थान छ, म नाग हुँ, मेरो यो नागको वासस्थानमा तैँले फोहोर मैला फ्यालिस्, यो ठाउँमा मेरो वासस्थानमा तैँले यस्तो गरिस् भनेर मलाई नागले त्यो भन्नुभयो।
आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो माझमा यतिखेर शिवशक्ति शिवगुरु हुनुहुन्छ। उहाँ एकजना यस्तो व्यक्ति हुनुहुन्छ कि अद्भुत व्यक्ति हुनुहुन्छ। उहाँले सबै आफ्नो मनमा उहाँलाई अगाडि नै भगवानले यस्तो यस्तो हुन्छ भन्ने जानकारी उहाँमा आउने गर्दछ। र पहिले उहाँको परिचय साथै उहाँ कहाँबाट हुन्छ, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, मेरो नाम लक्ष्मण नेउपाने हो, मेरो घर झापा बिर्तामोड हो। हाल अहिले म काठमाडौँमा बसेको छु, यो ललितपुरको ठेचुमा।
अनि हजुरलाई अहिले केही शक्ति आउँछ भन्ने हामीले सुन्यौँ,
हजुर, मलाई शिवशक्ति शिवगुरु भनेर आउनुहुन्छ। मैले शिवको साधना गर्छु, म एउटा साधक हो।
हजुर शिवको साधक।
हजुर,
र हजुरलाई यो कहिलेदेखि यस्तो आउन थाल्यो?
मलाई यो आएको 2073 सालबाट हो।
हजुर।
हजुर, 73 सालदेखि म निरन्तर साधकको रूपमा शिवशक्ति शिवगुरु भनेर आउनुहुन्छ, उहाँको आराधना प्रार्थना मनन चिन्तन गरेर बसेको छु।
अनि त्यो आएको चाहिँ हजुरलाई कसरी थाहा हुन्छ?
मलाई जब शरीरमा प्रकट हुने बेलामा कम्प भयो, कम्प भएर उहाँले सबै कुराहरू बोलेर यसरी यसरी यसो हो यसो हो यसो हो भनेर उहाँले सबै कुरा दिनुभयो। नागको शक्ति भनेर आयो, दायाँमा काली नाग, बायाँमा सेती नाग, शिरमा उत्तरी नाग भनेर आयो र उहाँको वासस्थानमा नागै देखियो र त्यो ठाउँमा अहिले नाग निस्केर नागको मन्दिर पनि स्थापना गरेको छ
हजुर।
झापा बिर्तामोडमा।
झापा हजुरको जन्मस्थान?
जन्मस्थान चाहिँ मेरो अहिलेको हल्दीबारी गाउँपालिका वार्ड नम्बर 1।
हजुर। ए, अनि हजुर यो कहिलेदेखि हजुरलाई यस्तो आउन थालेको?
मलाई यो आउन थालेको 2073 सालको अन्तिम अन्तिमबाट हो। 74 सालदेखि मैले सेवा दिँदै आइरहेको छु। यसो कोही सेवा लिन आउनेहरूलाई पनि मैले यसो झारफुकको कामहरू, यसो कोही उफ्रिने काम्नेहरू त्यस्तोको पनि सेवा गरेर बसेको छु।
ए, हजुरले सेवा गरेर बसिराख्नु भएको छ।
हजुर,
र हजुरलाई यो के के चाहिँ अब शिवशक्ति शिव बाबा आउँदाखेरि हजुरलाई के कस्तो चिज चाहिँ थाहा हुन्छ?
अब यो अब कसैबाट कसैलाई अब कुलमा केही आउनेछ, कुलको पाटो छ, कसैको कुलमा केही धुपदीप राम्रोसँग भएको छैन, कोही पितृ प्रेतहरू तरेका छैनन् र कसैलाई शरीरमा आएर दुःख दिएर रुने कराउने काम्ने उफ्रिने यस्ताहरू छन् भने तिनीहरूलाई उद्धार गर्छु। अब बकाइदिन्छु मैले, होइन, उहाँहरूकै शरीरबाट बकेर बोलेर उहाँहरूले म यस्तो हुँ उस्तो हुँ भनेर उहाँहरूको भागबन्डा दिने, उहाँले मागेका कुराहरूलाई दिएर त्यो निवारण गर्ने काम गरेको छु।
अहिलेसम्म कतिजनालाई त्यसरी हजुरले उद्धार गरिसक्नुभयो?
यति नै भन्ने चाहिँ छैन, तर उदाहरणका लागि मसँग मैले सेवा दिएका मान्छेहरू पनि हुनुहुन्छ, उहाँ
उहाँहरू अहिले जाति हुनुभएको छ?
जाति हुनुभएको छ,
हजुरले जसलाई सेवा दिनुभयो उहाँहरू सबैजना अहिले।
जाति हुनुभएको छ, उहाँहरू खुसी नै हुनुहुन्छ।
र यो अहिले अब हजुरलाई यो नेपालको बारेमा पनि केही भगवान्ले केही?
नेपालको बारेमा चाहिँ अब मैले यसरी ठ्याक्कै यही भनेर चाहिँ अहिलेसम्म हेरेको छुइनँ, होइन।
हजुर।
अरूले जस्तो म हावाबाजी कुराहरू गर्दिनँ। जे कुरो जो मान्छेलाई जे सोध्नु छ सम्बन्धित मान्छे आएर मसँग बसेर मेरो आसनमा बसेर उहाँले मलाई केही कुराहरू सोध्नुभयो भने म मेरो आसनबाट चाहिँ भन्न सक्छु।
ए, हजुरकै आसन चाहियो।
मेरै आसन चाहिन्छ है। म एउटा सात्विक मान्छे हुँ, साधना गरेर बसेको हो। म माछा मासु लसुन प्याज केही खाँदिनँ, एउटा सात्विक शिवको आराधना गरेर बसेको हो।
हजुर। हजुर शिवभक्त।
हजुर, म शिवभक्त हो।
योभन्दा अगाडि जुन भगवान शिवशक्ति शिव बाबाको प्रकट हुनुभन्दा अगाडि हजुरलाई केही त्यस्तो केही थाहा हुन्थ्यो कि मलाई अब आउन आँट्यो भन्ने?
हजुर, त्योभन्दा अगाडि त अब
त्योभन्दा अगाडि केही?
मलाई त्यस्तो त थाहा थिएन। मेरो बचपनमा चाहिँ अब मलाई 11 वर्षको उमेरमा उहाँले भेटेको भनेर उहाँले नै भन्नुभयो। म त्यो बखतमा देवीथानमा सिंहदेवी सिंहवाहिनी देवीथानमा म बेहोस भएर ढलेको अवस्थामा मेरो आमाले त्यहाँबाट उठाएर लिएर जानुभएको थियो अरे। 2 दिनसम्म मैले केही नखाई, अन्न पानी नखाइकन बसेँ। 2 दिन पछाडि मात्रै मेरो आँखा खुलेर अनि मैले केही खाएँ भन्नुहुन्थ्यो मेरो आमाले 11 वर्षको उमेरमा।
11 वर्षको उमेरमा।
त्यहाँदेखि अब कामको सिलसिलामा पछि देश विदेश गइयो, आफू शुद्धता भइएन होला। र 2014मा म विदेशबाट आएर पर्मानेन्ट तरिकाले घरमा बस्न थालेँ। अनि मेरो शरीरमा भाइब्रेसन एउटा कम्प आएर यसरी मलाई आउन थाल्यो। र अरू यसो गुरु धामी झाँक्री माता पिताकोमा म धेरैतिर धाएँ, धेरै दुःख भयो, धेरै कष्ट भयो। त्यो ठाउँ पुग्दाखेरि पनि कसैले पनि मलाई त्यति उतार्न सक्नु भएन। पछि मलाई आफै यो प्रकट भएर आयो। उहाँले नि नौ तला मन्दिर दिनुभयो। नौ थानमा मलाई राख, म तिम्रो गुरु हुँ, शिवशक्ति शिवगुरु हुँ भनेर उहाँले यसरी अराएर उहाँले सबै कुरा दिएपछि अहिले मलाई राम्रो छ र आएका भक्तजनको पनि सेवा गरेर आउने भक्तजनहरू पनि खुसी हुनुहुन्छ।
अनि भगवान प्रकट हुनु अब तपाईँलाई कति कसरी थाहा भयो? तपाईँ हुन आँट्दा कति 72 सालमै कति सालमादेखि यस्तो भयो भन्नुभयो होइन?
73 सालको अन्तिमबाट हो।
हजुर, त्यो आउनुभन्दा अगाडि चाहिँ हजुरलाई कसरी थाहा भयो म यस्तो हुन आँटेँ भन्ने कुरो?
म त्यसको चाहिँ म यसो पूजापाठ गर्नलाई यसो घरमा मेरै बुवाले पूजापाठ गरिराखेको थान मन्दिरमा यसो दियो कलश धुप दीप बाल्न बस्दाखेरि मलाई बोली नआउने, कम्प आउने, नाचेको नाचै गर्ने, शिव ताण्डव जस्तो गर्ने, विभिन्न चराचुरुङ्गीको आवाजमा कराउने है, यस्तो हुँदा हुँदै हुँदा हुँदै अनि मलाई गाह्रो पार्दै गयो। मलाई यो के आयो होला भनेर म आफूले जानेको ठाउँमा बुझेका ठाउँमा सबैतिर गएँ। जाँदाखेरि उहाँहरूले अब यो ठिक हुन्छ, बिस्तारै केही हुँदैन, निको हुन्छ भन्नुहुन्थ्यो। आयो आफ्नो थान मन्दिरमा पूजा गर्न बस्यो, फेरि भाइब्रेसन दिने, कम्प दिने गर्दा गर्दै अब यहाँ मेरो वासस्थान, म जहाँ बसेको थिएँ त्यहाँ यहाँ मेरो वासस्थान छ, म नाग हुँ, मेरो यो नागको वासस्थानमा तैँले फोहोर मैला फ्यालिस्, यो ठाउँमा मेरो वासस्थानमा तैँले यस्तो गरिस् भनेर मलाई नागले त्यो भन्नुभयो। र त्यो ठाउँमा ल तिमी साक्षात् नागै छौ भने मैले के गरिदिनुपर्छ त तिमीलाई, तिम्रो भागभन्डा कसरी दिने त, म अन्जान छु, मूर्ख छु, मैले के गरौँ भन्दा मलाई यहाँ त्रिशूल दे, मलाई यहाँ दुध धारण गर्दै यहाँ गाईको गोबरले लिपिदे, 5 फुटको त्रिशूल दे, रातो पहेँलो कपडा ध्वजाहरू बाँधे भन्नुभयो। र त्यो ठाउँमा त्यति गरिसकेपछि त्यहाँ नाग आएर बस्यो। र जब त्यो ठाउँमा नाग निस्केर त्यहाँका छरछिमेक साराले देखेको छ त्यो ठाउँमा नागको उत्पत्ति भएको सबैले देखेर 3-3 वटा नाग आउनुहुन्थ्यो र त्यो ठाउँमा अहिले मन्दिर स्थापना गरेको छ।
कुन ठाउँमा हो त्यो मन्दिर?
त्यो झापा बिर्तामोड अहिलेको अर्जुनधारा 6 नम्बरमा पर्छ, त्यो पुलचोक भन्छ, बिर्तामोडबाट नजिकै हो।
त्यहाँ हजुरले नागको स्थापना पनि गर्नु,
नागको स्थापना गरेर त्यहाँ नागको मन्दिरै छ। त्यहाँ आउने त्यहाँका छरछिमेकी सारालाई थाहा छ नागको वासस्थान रहेछ यो ठाउँ भनेर त्यहाँका मान्छेले कन्टिन्यू नाग देखेर सबैजनाले त्यो ठाउँमा नागको वासस्थान हो भनेर त्यहाँका भेटीपाती चढाएका थियो, फुलपाती चढाएका थिए। र त्यहाँ छिमेकमा अब पैसा नागको थानमा चढाएकोहरू चोरेर पनि लगे र नागले मेरो भेटी हरायो, ल त्यो भेटी तैँले ल्याइदे भन्दाखेरि म त अन्जान मूर्ख छु, मैले देखेको छैन, जानेको छैन, यो शताब्दीमा कसलाई चोर भनेर समात्न जाने, म अन्जान छु भनेर भन्दाखेरि ल ठिक छ, यो जसले चोरेर लगेको छ त्यो चोरलाई पनि म आजको 7 दिनमा ल्याउँछु भन्नुभएको थियो। त्यो ठाउँमा भेटी चोरेर लगेको मान्छे पनि उफ्रिँदै काम्दै भेटी बोकेर आए है। त्यही ठाउँमा मैले अहिले त्यस्तो चमत्कार भयो, त्यही ठाउँमा अहिले मन्दिर निर्माण गरेको छ।
त्यस्तो चमत्कार भयो। हराएको भेटी हजुरहरूको प्राप्त भयो।
प्राप्त भयो। त्यही ठाउँमा चाहिँ त्यहाँका छरछिमेकलाई थाहा छ, भेटी नागको वासस्थानको भेटी चोरेर लाने मान्छे बोकेर काम्दै उफ्रिँदै त्यहाँ आए र त्यही ठाउँमा अहिले मन्दिर निर्माण गरेको छ।
हजुर, 7 दिनभित्र, 7 दिनपछि कामदै, हजुर कामदै त्यही ठाउँमा आउने आयो।
7 दिनभित्रै आए, 7 दिनभित्रै आएर त्यही ठाउँमा आएर भेटी राखेर अब हामीबाट गल्ती भयो, यो गल्ती गर्दिनौँ भनेर उहाँहरूले राखेर त्यो ठाउँमा अहिले मन्दिर बनेको छ। त्यहाँ यसो भक्तजनहरू आउनुहुन्छ, जल चढाउनुहुन्छ, पूजापाठ गर्नुहुन्छ।
त्यो त्यहाँ अहिले भक्तजनहरूको गुइँचो लाग्छ।
भक्तजनहरू आउनुहुन्छ। अहिले चाहिँ अब म हालसाल यता भएकोले गर्दाखेरि त्यहाँ बन्द छ अहिले होइन, नभए म त्यहाँ हुँदाखेरि भक्तजनहरू आउने, साउनमा अब पुरै जल चढाउन आउने भक्तजनहरू हुनुहुन्छ, आउनुहुन्छ।
अनि त्यो जुन ठाउँ भन्नुभयो हजुरले होइन, त्यो अर्जुनधारा 8 पुलचोकमा होइन, त्यहाँ अहिले कतिजना हुनुहुन्छ त्यस्तो?
हजुर हजुर। अर्जुनधारा 6, अर्जुनधारा 6 पुलचोक। हजुर।
तपाईँ मात्रै हो कि अरू पनि कोही त्यस्तो त्यहाँ?
अब त्यसरी त्यहाँनिर त्यसरी नै प्रकट भएर चाहिँ मन्दिर त्यो स्थापना त्यस्तो भएको चाहिँ त्यहाँनिर हुनुहुन्न, मै हो होइन। अब अलिकति उता माता मन्दिर भनेर हुनुहुन्छ, माता हुनुहुन्छ त्यहाँ है।
तपाईँ एकजना मात्रै
अब उहाँलाई धेरै अगाडि नै आएको होला, त्यो विषय म जान्दिनँ।
हजुर,
तर त्यो ठाउँमा म बसिकन नागको शक्ति छ, नागको वासस्थान हो भनेर नाग प्रत्यक्ष चाहिँ त्यहाँका गाउँ समाज छरछिमेकले सबैले देखेको छ, प्रत्यक्ष देख्नु भएको छ।
प्रत्यक्ष देख्नुभएको
प्रत्यक्ष देखेर त्यहाँ आउनेले भेटीपाती पनि चढाएर त्यसरी भेटी पनि हराएर लगेको पनि त्यसरी ल्याएर त्यो ठाउँमा अहिले मन्दिर स्थापना।
एकदम दुर्लभ ठाउँ पो रहेछ त
दुर्लभ नै होला, अब यो दैविक शक्तिको कुरा हो।
दैविक शक्ति।
हजुर।
अरे हजुरमा पनि त्यसो भए दैविक शक्ति त्यहीँदेखि आयो नाग भगवान्ले।
त्यहीँदेखि उहाँले नि अब यो ज्ञान गुणहरू दिनुभयो होइन, सबै कुरा उहाँले नि दिनुभयो।
हजुर
आज मलाई सबै कुरा ज्ञान गुण उहाँले नि दिनुभएको छ। म अहिलेसम्म सात्विक हो।
हजुर, अहिलेसम्म सात्विक हुन्छ हजुर पनि।
हजुर हजुर।
ल हस्, हजुरलाई कार्यक्रम र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्।